प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी हित विपरीत गतिविधि गरेको भन्दै वरिष्ठ नेता माधवकुमार नेपाल पक्षमा उभिँदै आएका 27 जना सांसदहरूलाई स्पष्टीकरण सोधेको छ। फागुन 23 गते सर्वोच्च अदालतले पूर्ववत अवस्थामा बिउताइसकेपछि पनि सत्तारूढ नेकपा एमालेको गतिविधि भने विभाजन उन्मुख नै छ।
जब केपी ओलीले आफ्नो वास्तविक स्वरूप देखाउनु भयो, स्वरूप देखाएर त अहिले आएर पार्टीको स्थापना गर्ने हामी जस्ता नेतालाई 6 महिनाको निम्ति उहाँले निलम्बन घोषणा गर्नुभयो। मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो। अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईँहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन। वाह, डरले थरथर काम्छन् कि घोडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो नाथे, त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिनिधि सभा। प्रतिनिधि सभा त केपीले नचाहँदा नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ। सधैँ सुन्ने गर्छौँ अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ। उहिलेदेखि केपी ओलीसँग जोडिएका मान्छेले 9 महाधिवेशनपछि त अत्याचारै गरे, त्योभन्दा पहिलेदेखि नै उनीहरूले सताउने काम गर्ने गरेका थिए।
वरिष्ठ नेता नेपाल पक्षले ओलीको अध्यक्षतामा बसेको बैठकले पार्टी फुटाउने उद्देश्यका साथ झुटा आरोपहरू लगाएर स्पष्टीकरण सोधिएको भन्दै त्यसको सामना गर्ने बताएको छ। आफूहरूमाथि लगाइएको आरोपहरू कपोकल्पित र भ्रामक भएको भन्दै नेपाल पक्षले अर्को पार्टी बनाएको भनेर स्पष्टीकरण सोधिएको प्रति भने गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ।
उहाँले हामीहरूलाई सूचना नगरी, थाहै नदिई, नबोलाई उहाँले विधान संशोधन गर्ने, आयोजक कमिटी बनाउने, एकलौटी मान्छे थप्ने, जे जति मनोमानी काम गर्नुभएको छ सबै उहाँका विधान विपरीत क्रियाकलापहरू छन्। त्यसका माथि हाम्रा केही सैद्धान्तिक, केही राजनीतिक प्रश्न छन् र त्यसको प्रतिवाद गर्नको लागि हामीले विभिन्न हिसाबले गरि नै रहेका छौँ र त्यो प्रतिवाद भयो भनेका कारणले उहाँले हामीलाई स्पष्टीकरण सोध्नु भएको छ। हामीले दल बदल पनि गरेका छैनौँ, दल त्यागको कुनै मनसाय पनि छैन, राजीनामा पनि गरेका छैनौँ, अर्को पार्टी खोलेका पनि छैनौँ, दर्ता गर्ने मनसाय पनि छैन। एमालेको केन्द्रीय सदस्य हो, एमालेकै सांसद हो। हामीलाई चाहिँ अहिले स्पष्टीकरणको चार चार बुँदा, कसैलाई कति बुँदा थपेर पठाइएको छ फरक फरक बेहोरामा। हामीले आफ्नो यो देशको नागरिक, यो लोकतान्त्रिक व्यवस्थाको नागरिक र यो संविधान पनि हामीले लडेर ल्याएको भएर संविधान प्रदत्त हक हो कि हामीले कानुनी प्रतिरक्षा गर्ने हाम्रो दायित्व हो। त्यसकारण हामीले हाम्रो स्पष्टीकरण दिन्छौँ, कानुनी प्रतिरक्षा गर्छौँ, राजनीतिक लडाइँ पनि सँगसँगै लड्छौँ।
उता नेकपा एमाले अध्यक्ष ओलीले भने सोधिएको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नआए पार्टीका नेता एवं सांसदहरूमाथि थप कारबाही हुन सक्ने बताउँदै आएका छन्। पछिल्लो समय कर्णाली प्रदेशका 4 सांसदहरूले पार्टीको व्हिप विपरीत नेकपा माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सरकारको पक्षमा मतदान गरेका थिए। नेकपा एमाले संसदीय दल कर्णाली प्रदेशले यी 4 सांसदहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाहीका लागि एमाले केन्द्रीय कमिटिमा सिफारिस गरेको थियो। त्यसपछि पार्टी अध्यक्ष ओली नेतृत्वको बैठकले वरिष्ठ नेता झलनाथ खनाल, माधवकुमार नेपाल, सुरेन्द्र पाण्डे, भीम रावल लगायतका नेताहरूलाई स्पष्टीकरण सोधेको हो।
उहाँहरूले जुन अवस्थामा पार्टीलाई पुर्याउनु भएको थियो, यदि तपाईँको आशय फागुन 28 गतेको निर्णयको त्यो बैठकका निर्णयहरूको कुरा हो भनेदेखि जेठ 2 मा त हामी फर्केकै छौँ।
जेठ 2 र फागुन 28 को।
जेठ 2 मा फर्किनु भनेको साबिक नेकपा एमालेका 241 जना सदस्यहरूको बैठक बस्ने भनेको जुन हामीले बैठक बस्यौँ त्यो बैठकले नै माओवादी पृष्ठभूमिबाट आउनुभएका र आन्दोलनको पक्षमा उभिनुभएका 23 जना कमान्डरलाई केन्द्रीय कमिटीमा राख्ने र विधानका केही बाधा अड्काउहरूलाई फुकाउने काम गरेको हो। यी दुईटा कुराप्रति आपत्ति हुनुपर्ने कारण के? त्यस दिनको बैठकले अरू कसैलाई कारवाही गरेका त होइन, कसैलाई पदाधिकारीबाट बर्खास्त गरेका त होइन, कसैलाई पार्टीबाट निष्कासन गरेका पनि होइन, बरु त्यसले त आह्वान गरेको छ, जहाँ जहाँ तपाईँहरू पुग्नु भएको छ, आन्दोलनको अहितमा जसरी काम गर्नुभएको छ त्यसप्रति आत्मालोचक भएर फर्किनुहोस्। त्यो बैठकप्रति एतराज राख्नुपर्ने, त्यो बैठकप्रति असहमति राख्नुपर्ने कुनै पनि कारण छैन। त्यस कारणले बैठकमा उहाँहरू फेरि पनि आउनुको विकल्प छैन, आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ।
प्रधानमन्त्री ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै उत्पन्न भएको राजनीतिक जटिलता प्रतिनिधि सभा पुनर्स्थापित हुँदासम्म पनि समाधान हुन सकेन। बरु प्रधानमन्त्री एवं मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संसदको हिउँदे अधिवेशनको अन्त्य भइसकेको छ। यससँगै सरकारले वैशाखको दोस्रो साता बर्खेर बजेट अधिवेशनको बैठक बोलाउने तयारी गरेको छ। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नयाँ सरकार निर्माणको पहल गरे पनि संसदीय अंकगणितमा चुक्नु परेको थियो। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलको सरकारलाई जसपाले समर्थन जनाइसकेको छ। यसरी सरकारसँग विभिन्न माग राख्दै निरन्तर वार्तामा आएको जनता समाजवादी पार्टी पनि सरकार निर्माण भन्दा पनि आफ्नै विषयमा बढी केन्द्रित रहँदै आएको छ।
त्यहाँका संसदीय दलका साथीहरू बहुमतका आधारमा निर्णय गरेरै त्यहाँ गर्नुभएको छ। पछि उहाँहरूले केन्द्रमा जानकारी गराउनु होला। केन्द्रमा त्यो निर्णयप्रति विमति राख्ने साथीहरूले पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा थप छलफल होला। साँच्चै पुरै अमान्य छ भने केन्द्रीय कार्यकारिणी समितिले दिएको आदेश अनुसार, किनकि कार्यकारिणी समितिको मातहतको समिति भयो प्रदेशको संसदीय दल, आदेश अनुसार उहाँहरूले पुनर्विचार गर्ला, त्यो अर्कै ठाउँमा हो। अहिले त उहाँहरूलाई अधिकार थियो, संसदीय दल भनेपछि त्यो पनि पार्टीको एउटा निकाय नै हो। झन् जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको दललाई, समितिलाई संसदीय दल भनिँदो रहेछ। प्रदेशसभा संसदीय दलहरूले आफ्नै दलका प्रचलन अनुसार अथवा दलका विधान अनुसार निर्णय गरेरै आपसमा मिलेर, किनकि 6 मध्ये 4 जना त मन्त्री पदमै छन्, तसर्थ उहाँहरू निर्णयकर्ता नै हुन्। निर्णय गरेरै तपाईँलाई शङ्कर पोखरेलजीको सरकारमा सामेल हुनुभएको छ। त्यसलाई च्यालेन्ज गर्ने निकाय त मैले देखिनँ।
त्यसो त पछिल्लो समय सरकारमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धमा पनि सर्वदलीय छलफल अगाडि बढ्दैछ। यसमा विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले खुलेरै समर्थन गरेको छ। यसरी कांग्रेस र जसपा दुवैको मत लिन ओली सरकार अगाडि बढ्दै गएको बेला नयाँ सरकार निर्माणको सम्भावना भने कम हुँदै गएको देखिन्छ। यो बेला निर्वाचन नै विकल्प हुन सक्ने भन्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली भने सो अनुरूपको गतिविधि अगाडि बढाउने तयारीमा पनि देखिन्छन्। अहिलेको राजनीतिक जटिलपूर्ण स्थितिमा कांग्रेस र जसपाका केही नेताले समेत निर्वाचन नै अन्तिम विकल्प हुन सक्ने धारणा पनि राख्दै आएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।